नमस्ते हजुरहरू सम्पूर्णमा। आज पनि मैले एउटा कविता सुनाउने जमर्को गरेको छु। म यहाँ बस्ने ठाउँ नजिकै चाहिँ एकदमै राम्रो ठाउँ छ पर, अनि त्यो ठाउँप्रति चाहिँ एकदमै म प्रभावित भएर एउटा कविता कोर्ने प्रयास गरेको छु। सुनिदिनु होला है त, साथै प्रतिक्रिया पनि दिनुहोला। मेरो कविताको शीर्षक रहेको छ अमर सम्झना। कविता यसरी सुरु हुन्छ। तिमीलाई थाहा छैन प्रिय, मलाई यो चौतारीमा बस्नुको मजा कति छ। तिमीलाई थाहा छैन प्रिय, मलाई यो चौतारीमा बस्नुको मजा कति छ। कल्पनामा तिमीसँग बात गर्नुको मजा कति छ। तिमी बिना पनि तिमीसँग प्रीत गर्नुको मजा कति छ। जब सम्झिन्छु हाम्रा मिलनका दिनहरू, जब सम्झिन्छु हाम्रा मिलनका दिनहरू, बाघ झैँ हृदय यसै हराभरा हुन्छ। हेर्छु पारी पहाडहरूको छातीमा फैलिएको घामको किरणहरू, हेर्छु पारी पहाडहरूको छातीमा फैलिएको घामको किरणहरू, यो हृदयमा पनि तिम्रो प्रेम उत्तिकै न्यानो लाग्छ, उस्तै उज्यालो लाग्छ, हो उस्तै माधुर्य लाग्छ। यहाँ बसेर तिमीलाई सम्झिनुमा अलौकिक मजा छ। ती बादलका छिल्काहरूमा मेरो नजर पुग्दासम्म यो मन बडो रफ्तारले तिम्रो बस्ती पुग्छ, तिम्रो नगरीमै हराउँछ, कहिल्यै नफर्क्यौँ झैँ गर्छ। यो मन बडो दृढ छ, यो मन बडो दृढ छ, हर पल तिमीतिरै कुद्न आतुर गर्छ। यो त्यही फलेचा हो जहाँ हामी बस्ने गर्थ्यौँ, जहाँ म तिम्रो मिठो बातहरूमा हराउने गर्थेँ, तिम्रो समीपमा मैले आफैलाई भुलिदिन्थेँ। अहिले तिमी साथमा छैनौ, अहिले तिमी साथमा छैनौ र पनि म यहीँ आउने गर्छु, किनकि यो फलेचा, त्यो पहाड, बग्दै गरेको कञ्चन खोला, वनफुलले सुगन्धित बतास, पातै बिर्सिएर फुल्ने साकुरा, यी सबै साक्षी हुन् हाम्रो प्रेमको। अचेल म यिनैसँग तिम्रो बयान गर्ने गर्छु, अचेल म यिनैसँग तिम्रो बयान गर्ने गर्छु। तिमीलाई हर पल सम्झिरहन्छु, तिम्रो कल्पनामा हराउँछु। जसरी समय अमर छ, त्यसै गरी तिम्रो सम्झना पनि हृदयमा अमर छ। जसरी समय अमर छ, त्यसै गरी तिम्रो सम्झना पनि हृदयमा अमर छ। हस्, धन्यवाद। एउटा ठाउँले प्रभावित भएर लेखेको कविता हो यो। अनि आफूले पछि अरूभन्दा पनि घरमा आएपछि चाहिँ त्यो भिडियो गरेँ आएँ, अनि घरमा आएर त्यो भिडियो हेर्दाखेरि चाहिँ लेखौँ लेखौँ लागेर यसो कोरेको खेसरा हो यो।